नमस्ते सबैजना। हामी चाहिँ रम्फूमा ओभरै गरम छ कि, ओभरै बेसी गरम, ओभरै भन्नु सक्दिनँ कति गरम छ भनेर। आज डिकिला आउँदैछ, सो डिकिलाको हामी रिसेप्सनमा आइरहेको छ। यहाँ अनुराग पाकेर प्याच्चै भइरहेको छ, म पनि त्यस्तै हो। अब के भन्नु, अब यो गरम त नेक्स्ट लेभल गरम छ होइन। अन्त त्यही हो, वेट गर्दैछ, अब हेर्नुपर्छ कतानिर आउँछ हो। एक्ज्याक्टली लोकेसन चाहिँ पाएको छैन, बट अब अरू रिपोर्टर्सहरू पनि छ भने चाहिँ एकपल्ट यहाँ तल ब्रिजको त्यहाँ चेक गर्ने हो। त्यहाँ छ भने ठिकै छ, छैन रहेछ भने will weight यहाँनिर नै। अब रम्फू चाहिँ त्यही कारण आउनै मन पर्दैन मलाई चाहिँ कसम। म चाहिँ जति नै चिसो भयो भने थाम्नु सक्छु कि, बट यो गरम चाहिँ नि, अह, मेरो बसको कुरा होइन यो गरम चाहिँ। सो गेटमा पनि मान्छे छैन रहेछ भनेपछि अब यतै कता माथितिर आउँछ होला। सो माथितिरै हेरौँ है। ल, के भन्नु छ रम्फू गरम?
मलाई, म त बानी भएको, मलाई मचाउँदैछ, म त झन् सिलगढीको मान्छे।
सिलगढी बस्ने भैयाहरू हो ऊ चाहिँ हो। ऊ चाहिँ सिलगढी बसेर गोरो भएको खास चाहिँ।
नेपाली कैयाँ हो म चाहिँ हो।
आम्बो, नेपाली कैयाँ अरे हो। कसैले छोरी नदिनुहोस् है उसलाई, छोरी चाहिँ दिँदै नदिनुहोस्। अमन दाहरू चाहिँ भर्खर नामथाङ आउँदैछ अरे, हामी चाहिँ आइ पनि पुग्यो हो। अब के गर्नु है, रम्फू चाहिँ गरमको खानी। त्योमाथि हाम्रो घर रिनक होइन, अब रिनक जाँदा यही बाटो आउनुपर्छ, गाडी पर्खिनुपर्छ। दसैँको छाकमा गरम कस्तो हुन्छ अझै, पुई सोच्नु सक्दिनँ। ए हो, कोही देखेर देख्छु मैले। ओके, सो हामी चाहिँ रम्फूको फेमस स्पट पार्किङ एरियामा बसिरहेको छ। यो पार्किङ एरिया चाहिँ यति बेसी फेमस छ कि अब के भन्नु। Waiting for friends. आज चाहिँ टेम्परेचर कति छ यहाँनिर हेरौँ ल। आजको हाम्रो टेम्परेचर is 35 degree सिङताममै। रम्फूको देखाएको छैन अझै। अम्बो, पाक्यो, डरै लाग्दो पाक्यो। म चाहिँ फेरि गरम भन्दै गरम थाम्नै सक्दिनँ नि। 34 पुगिहाल्यो। ए, रम्फू 34 रहेछ, रम्फू 34। गरम भयो, गरम भयो। हामी चाहिँ बेसी गरम भएर। खाएगा? कितना खाएगा? कितना खाएगा? कितना देगा? हजुर, निम्बु पानी। यहाँ सिनेमेटिक गऱ्यो। सो नहीं खाएगा। Why so expensive भैया? किन?
Rupees 100 received on PhonePe. दुनियाँ जान्न
थपेर पाउँछ?
एक ग्लास डल्लै।
ओके, सो मेहनत चल्दैछ यहाँनिर। कति भयो गरेको तपाईँले?
2 वर्ष।
आम्मा, लु, 2 वर्षको test. Let's have the taste of 2 years, guys. दिल्लीको याद आइदियो निम्बु पानीलाई।
खै हामी निम्बु निचोरेको त
गन्ने का जुस।
यसो कमाउँछु त, निचोरेर।
निम्बु पानीको। स्ट्रेन्जरले कल गर्दैछ मलाई।
स्ट्रेन्जर त उयो होइन?
शरण। पाक्दैछ। अब भन त। भन न। साला। ल, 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 ल। ए, ल, ल, निम्बु पानी खाँदैछु, प्लिज डिस्टर्ब नगर ल, 50 रुपियाँबाट। ल, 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 ल। Bye bye, bye bye.
के हो, मिन्टो त्यो चाहिँ?
पुदिनाको जुस जाँदैछ। त्यो फुड ब्लगर जस्तै गरिदिउँ। ए, दामी। सोडा, सोडा। यस्तो गरममा चाहिँ नि।
गिलास आइपुग्यो।
यसको थम्बनेलमा चाहिँ how to make निम्बु पानी भनेर। वेल अर्गनाइज छ यहाँ गाइस, वेल अर्गनाइज गर्नुपर्छ।
कसो बनिन्छ निम्बु पानी।
How to make nimbu pani.
Thank you. Taste, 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 taste. Taste, taste, taste होइन।
निम्बु Taste
Let's see. Thank you. धन्यवाद।
Cheers.
Wait. Cheers, cheers. Nice. Ice छैन होला।
त्यो चिसो हुन्छ। प्लेन साइडतिर हुन्छ नि,
दामी।
यहाँ सक्दैन राख्नु, यता राख्ने जग्गा हुन्छ, डाइरेक्ट बक्समा हुन्छ।
निम्बुको टेस्ट दामी। नाइस।
अब जिरो भयो। मन पऱ्यो?
नाइस। Thank you भैया।
हुन्छ, welcome.
Okay, done. Hydrate भयो, हाइड्रेट भयो, हाइड्रेट भयो।
हँ? हाइड्रेटेड।
कतिको?
अब अलिकति अब स्मोकी उयो खानुपर्छ हौ, चिकन।
स्मोकी चिकन बार्बिक्यू खान्छ गाइस। अघि चाहिँ हामी गरिब थियो, अहिले चाहिँ हामी एकछिनमा हामी धनी भइहाल्यो होइन। सो एक्सपिरियन्स
यस्तो हुन्छ नि साथीहरू त त्यो सोचेर बनाउनु पर्छ भन्यो भने त चाहिँदोमा काम लाग्छ। यहीँ ऊ यहाँ उयो त कामै लाग्दैन कोही बेला।
अनि मैले साथी बनाएको छु त अनुराग अन्त। सो हामीले चाहिँ एउटा प्लान बनाएको छ है। अहिलेदेखि तपाईँहरूले सब्सक्राइब गरिदिनु गर्नुहोस् च्यानल गएर। हाम्रो टु गाइस वान बाइक भन्ने छ च्यानलको नाम चाहिँ। हामी दुईजना चाहिँ अब ट्राभल गर्ने प्लान गरेको, भ्लग गर्दै, तर सिनेमेटिक खालके हुन्छ, ओभर इन्जोय गर्ने खालके, अलिकति बकचोदी पनि यस्तै खालके हुन्छ। सो हाम्रो प्लान चाहिँ के हो भन्दाखेरि चाहिँ अनुरागले चाहिँ बाइक कुदाउँछ हो, उसले मात्रै कुदाउँछ बाइक चाहिँ, म कुदाउँदिनँ।
अल इन्डिया अरे, आम्मामामामाम।
अल इन्डिया कुदाउँछ। पहिला हामी छेउछेउबाट ट्राई गर्छ, त्यो भिडियोमा चाहिँ 100K आयो भने मात्रै हामी फर्दर कन्टिन्यू गर्छ। तर प्लिज तपाईँहरूले त्यसमा चाहिँ सपोर्ट गरिदिनुहोस् है। उफ, एकछिन बसौँ, यहाँ बसौँ, यहाँ शीतल रहेछ अलिकति। आम्बो, स्टोभमा बसे जस्तो भन्यो, ननसेन्स।
ओ
गरम। म चाहिँ पोकेमोन खेल्दैछु।
नानी सकेको जस्तो लाग्यो।
Okay, too much. I think there's no humidity in the air. गरम गाइस, गरम है, गरम है, गरम है, गरम है भने जस्तो भयो। अब आमन्दाहरू कति बेला आउँछ, पर्खी चाहिँ रहेको छ हामी।
आमदार को आउँदैछ?
थाहा भएन आमन्दाहरू कुनै को आउँदैछ। केटाहरू त अफिसमै रहेछ। पाक्यो पाक्यो। अघिको निम्बु पानीको रिभ्यू दिन्छु ल। रिफ्रेसिङ चाहिँ रिफ्रेसिङ हो, तर 50 रुपियाँमा चाहिँ ग्लास अलिकति ठुलो हुनुपर्थ्यो।
मिठो छ।
एन्ड अल्सो त्यो के अरे मिन्ट चाहिँ तिमीले के भन्यौ अघि, मिन्ट के रहेछ अरे?
अक्सिडाइज, पुरानो भएको, फ्रेस थिएन।
पुरानो भएको रहेछ, फ्रेस भएको थिएन। सो त्यसले गर्दा अलिक तितो भयो, तर अब ओभर रिफ्रेसिङ। अब I would suggest अलिकति गुलियो, कम्ती कम्ती चिनी हालेर, एन्ड then अलिकति त्यो मिन्ट चाहिँ फ्रेस चाहिँ हाल्यो भने चाहिँ दामी हुन्छ होला। वेरास मजा त मजा आयो। त्यसै त कालो झन् डढेर झन् कालो, घाममा झन् बेसी कालो,
Don't use soda, use Sprite. हाम्रो चाहिँ अब सोडा चाहिँ 25 रुपियाँ मात्रै गर्छ हो, त्यसले मात्रै गर्दा मात्रै अलिकति उनीहरूले अब त्यो चलाएको होला।
पुरा बेसी गरम भयो है।
स्प्राइट चाहिँ अब अलिक
हामीलाई होइन पानीमै दिएको भए पनि हुन्थ्यो, हामीलाई गरमबाट बाँच्नु मात्रै हो। अब भर्खर खाएको फेरि गरम भयो हो। यस्तो त छ रम्फू, त्यही कारण त मलाई रम्फू आउनु मन पर्दैन त।
राप आउनु थाल्यो त, राप।
राप आउनु थाल्यो, भुइँबाट तात्तिन थाल्यो। अस्ति मैले एउटा भिडियो हेर्दाखेरि चाहिँ हाम्रो चाहिँ अब त्यो जुन चाहिँ अरब कन्ट्रिजहरूबाट बादलहरू उडेर आउँछ अरे नि, त्यो चाहिँ अचानक त्यसको रुट चेन्ज भयो अरे हो। रुट चेन्ज हुँदाखेरि चाहिँ एउटा हिट डोम क्रिएट भएको छ अरे। त्यो डोममा चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ भुइँको तातो जति पनि उठ्छ त्यो तातो गरेर चाहिँ माथि डोम बनिँदो रहेछ। अब त्यसलाई ठेल्ने हावा नभएर सो त्यो डोमको भित्र अझै हिट ट्र्याप हुँदो रहेछ। अनि त्यसो हुँदाखेरि चाहिँ झन् बेसी गरम भइँदो रहेछ हो।
अब त टाउको टाउकोमा एसी बोकेर हिँड्नु पर्ला जस्तो भएर।
गान्तोक ठिकै थियो है।
गान्तोक राम्रो दामी।
हाम्रो रुम चाहिँ कसम भनेको जहीँ पनि जाउँ कि रुम चाहिँ टक्कै क्या शीतल, गरम पनि हुँदैन जाडो पनि हुँदैन, ठिकैको हो, मजाको छ गान्तोक। बट यहाँनिर त
गोर्खे मिस हुन्छ नि, यस्तो हुन्छ।
गोर्खे दामी बेचिन्छ नि। हामीले जुन गोर्खेको त्यो भिडियो छ त, पौडी खेल्नेको विन्टरमा ट्रेक गएको थियो कि, चिसो पानीमा चाहिँ पौडी खेल्ने केटाहरू त अब रातो रातो जिउ भएको थियो ल। क्या डरलाग्दो गरम भइदिएको। आइपुग्यो, आइपुग्यो हाम्रो दुईजना मालिकहरू। एकछिन ल। मालिक, गरम है मालिक, नींबू पानी का भंडारा कर दीजिए मालिक। एकछिन घुमाउँदैछु, घुमाउँदैछु। अँ, भयो। ए, finally Bhupen sir is here है। ब्ल्याक लगाएर आउनुभएको छ गरममा, त्यही माथि प्याक प्याक गरम छ यहाँनिर त। सो भूपेन सर चाहिँ देख्नुहुँदैछ है। भूपेन सरको लागि मैले गिफ्ट राखिदिइरहेको छु माथि, कसलाई छुनु पनि दिएको छुइनँ त्यो गिफ्ट चाहिँ। अब भूपेन सरले डोनेसन त दिनै पर्छ। रेनोभेसन चल्दै रहेछ। हामी चाहिँ अहिले टुरिज्म रम्फू। साह्रै बेसी गरम। प्याक प्याक भयो। यति बेसी गरम भयो, के भन्नु। के बाङ्गाहरू चाहिँ यहाँ हाम्रो बाङ्गा हुनुहुन्छ, डिकिला दिदीको पापा। यता डिकिला दिदीको भाइ। हेलो भन्दैन। हेलो। हेलो भन्दैन। ऊ चाहिँ भ्यालोरेन्ट दामी खेल्छ है। अब यहाँ पो शीतल रहेछ त है। के शीतल रहेछ यहाँ त। यहाँ पो शीतल रहेछ त। So chilled. क्या शान्ति भयो गरम। Finally guys, refresh.
Fit. What's up, guys?
Facebook.
ल, के भन्नु छ?
युट्युब के भन्नु छैन, गरम भइरहेको थियो। अचानक यस्तो जग्गामा त बबाल भइदियो क्या, बबाल। हामी त नेपाल पुगेको जस्तो भइदियो क्या, धुरीहरू, झ्यालहरू, प्वाल कोट्याउँदै गरेको होइन। मजा आइदियो कि गाइस, मजा एकदमै।
And this is the situation out here. Fan चलिरहेको छ, गरम छ।
सिक्किम कर्नर बस्छ।
हँ?
सिक्किम कर्नर।
मलाई चाहिँ बानी भएको हो, किनभने म चाहिँ सिलगढीबाट बिलङ गर्छु। On top of that, I have completed my studies from here, माझीटारबाट, and I know I'm familiar with this weather. What's up, weather boy? कतिवटा भयो? सातवटा। सातवटा भएको छ। 7:11, 7:11. This is, अब यो चाहिँ अलिक अगाडि बनाएको हो। सो हामी चाहिँ अब रेगुलर हो यसको चाहिँ। सो नो कम्प्लेन यसमा चाहिँ। गिम्बलको सबैको फङ्सन एउटै हुँदो रहेछ।
प्याक प्याक भयो गाइस।
बिबियु।
आइपुग्नु भयो।
त्यो चाहिँ के हो, तैँले अघि हामीलाई कल गरेको थिइस् त?
अँ, त्यही त, कहाँ आइपुग्यो भनेर नि। अब त्यत्तिकै।
सबै
हेलो, हेलो। हेलो बाङ्गा। हेलो। Hello. Hello.
ए, ल, ल, ल।
Hello uncle. Hello uncle. Hello uncle. सबैजना यता main people. Hello Manisha. Why are we here today?
We are here for the reception of Dikila Sherpa.
हेलो देमा, के गर्नुभएको आज?
म यहाँनिर मेरो बहिनीहरू, यहाँनिर अरुणा छोनाको साथीहरूलाई हामी सबैजना।
होइन, आज रम्फूमा किन आएको हामी?
म डिक्कीलाई welcome गर्न आएको, आशीर्वाद दिन आएको। म सबैभन्दा I'm the eldest, family मेम्बरको eldest भएकोले गर्दा चाहिँ नानीलाई चाहिँ नि ब्लेसिङ गर्नु मात्रै आएको, ओन्ली फर that purpose.
Okay.
त्यहाँदेखि त छैन।
तपाईँ?
म चाहिँ डिकिलाको माइजू। अनि आज डिकिलाको चाहिँ रिसेप्सनमा चाहिँ आज रम्फू आइरहेको छ। एकदम हामी चाहिँ हेप्पी छौँ सबैले डिकिलाको लागि।
भन्नु भने हामी चाहिँ डिकी भान्जीको रिसेप्सनको लागि हामी आएको छौँ।
के भन्नु?
हामी सबैजना एकदमै हामीले सबैबाट चाहिँ एउटा ब्लेस, एउटा आशिष हामी बोल्छौँ डिकीको लागि। God bless you, Dicky.
यता।
म चाहिँ डिकीको बडी, welcome गर्नु आएको नानीलाई। अचिभमेन्ट ठुलो गरेको छ छोरीले। Welcome back. God bless you.
Hello देवा।
यस।
कहाँ जानुभएको आज?
लीला कुमार रम्फू।
Hello. Hello Bhupen sir. T shirt दामी छ सर, कहाँबाट पाउनुभयो?
चोरेको नि।
यो टी सर्टहरू चाहिँ माथि अफिसमा चाहिँ फ्याल्ला फ्याल भइरहेको छ हो, म चाहिँ कम्प्लेन गरिदिन्छु हो।
सर, यो सरी ल, यो सर्ट चाहिँ, यो टी सर्ट चाहिँ मेरो पर्सनल्ली मात्रै मगाएको।
होइन, तिम्रो टी सर्ट त छ, यो त छ कि माथि चाहिँ एफएसएनको चाहिँ अस्ति चाहिँ कसलाई नदिएको, अहिले चाहिँ तिनवटा चाहिँ केटाहरूले झुम्रो बनाइरहेको छ हो।
आहा।
केटाहरूलाई चाहिँ टी सर्ट दिनु छोडिदिएको मैले।
त्यसले तिम्रो जिम्मा नि धोएर राख न तिमीले।
धोएर पो ए केटाहरू लाउँछ, म धुँदै राख्नु, फेरि बाँड्नु पो होला।
नबाँट न अन्त।
अब त छोडिदिएको बाँड्नु।
यसो गऱ्यो भने भइगयो नि, होइन? आजको बारेमा केही भन्नु छ त?
छैन हौ।
यस्तो प्रकारले आजको बारेमा चन्द्र भाइ केही भन्नु छ?
रेकर्डिङ भएको छ कि रेकर्डिङ हुँदैछ।
रेकर्डिङ त
म तपाईँ सिनियरहरूले चाहिँ भन्दैन।
तपाईँबाट थाल्नु।
लीला कुमार रम्फू भने सकियो होइन?
यता मामाहरू, डिकिलाको मामाहरू रिसेप्सनमा वेटिङ। अर्को टिम। यता चाहिँ नानाहरू। हेलो, रातो भएछ त। हेलो। हेलो चुन्चु नाना। हेलो मोना नाना। हजुर, अघि 12-1 बजी। कहाँ जानुभएको आज?
यहाँ welcome गर्नु।
ए, डिकिलाको नानाहरू, नाना नानै हो नाना, यता पनि नाना, सबै फर्स्ट कजन्सहरू यहाँ। यता चाहिँ डिकिलाको बडी, झन्डै ग्रान्ड मदर भने। गड मदर।
हामी त तल कन्फ्युज भयो नि त, उता पो जानुपर्छ
इन्टरभ्यू।
यस्तो क्लोज नल्याउ।
सिमिलर हुनुभएछ त कलर।
ए अँ, अघि फेरि मन दुख्यो कि मलाई। मामाहरू भित्र हुनुहुन्छ। तपाईँको त पावर पफ गर्ल जस्तै छ त टी सर्ट। ए सरी, सरी। यता चाहिँ डिकिलाको बडी आमा। म खाइदिएँ। कफी हो।
No paparazzi, please.
Paparazzi. Yes, mouse ठिकै छ।
यहाँ हामीले इन्डिभिजुअल खदा लगाइदिएको क्याप्चर गरिदेऊ है।
हुन्छ, हुन्छ।
इन्डिभिजुअल खदा लगाइदिएको क्याप्चर गरिदेऊ।
ए, फोटो मनिषाले खिच्छ। यता खदा लगाएको खिच्दिनँ अरे। नाना चाहिँ ऊ चुन्चु नानाको खदा लाउँदै गरेको। चुन्चु नाना चिन्यो?
यो फोटो।
Ready, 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 लु, लु। आहा, साह्रै भयो। अब भ्याउँदैन नि रहेछ।
अस्ति बिहामा त्यस्तै भएको।
ल, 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 ready, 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 ready. Ready भयो सबै? रेडी।
कसले भन्छ, ह्यान्डसम, ह्यान्डसम निकालिदिनु। हामी झेल्यौँ, अलिक अलिक खिच्यौँ न।
Thank you. अन्त पनि अलिकति भन्दा पनि अब अलिकति उसले गिफ्ट जितेर आएको, त्यहाँदेखि प्रेसलाई पनि अलिकति उयो, प्रेसको त एउटा कन्फरेन्सै हुन्छ हो, तर पनि तपाईँले उयो चाहिँ गरिदिनु, एड्रेस चाहिँ गरिदिनुहोस् न।
हाम्रो उसलाई सोनम, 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 सोनमलाई बोलाउनु, सोनमलाई बोलाउनु। सोनम सीता।
होइन, बडालाई।
सोनम बडा। बडा बोलाइदिनु न।
Hello, ma'am.
Hey, let's go. अब त्यो भइहाल्छ। मेरो सबै खोटाले।
Sorry, sorry, sorry.
Thank you so much, Sita ma'am.
किरण भाइ।
खोइ भाइ?
छ, छ।
Thank you, बडी। अब नरुने, नरुने। नमस्ते, बडी। Thank you, बडी। तपाईँ त हिरोइन छ त हौ। नमस्ते, बडी। Thank you so much, बडी। Thank you so much. Thank you.
धेरै धेरै
धेरै। Thank you, Nana. Thank you so much. Thank you so much, Nana.
Congratulations. किन हौ?
त्यतिकै। Thank you so much, everyone.
अगाडि जानु त।
Thank you so much. Thank you. Thank you so much. Thank you, thank you so much.
मुनि गर्नु, प्यान मुनि गर्नु। ए,
Thank you, thank you so much. Thank you, thank you so much.
खदा तानिदिनु न एक दुईवटा।
Thank you, thank you so much.
Uncle घुम्दैछ मा।
Hello, uncle.
Brothers taken छुट्टी है।
Brother, Brother, what do you say?
hi, brother. नानाले सोध्दैछ।
मैले अघि के भने, what do you say? A, I say के न के अरे।
Brother, sisters, sisters, brother,
Sisters.
Mamas.
Thank you, thank you so much.
Big fan, ma'am, big fan.
Thank you, thank you so much. Thank you, thank you so much. Thank you, thank you so much.
Hello, mom.
Hello.
ठिक हुनुहुन्छ?
एकदम।
हेलो, ठिक हुनुहुन्छ?
Congratulations. Well done, well done, well done.
Thank you.
Ready, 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 यता हेर्नुहोस्। हुन्छ।
खै मेरो फोन?
यहाँ छ।
त्यहाँबाट खिच्नु न अन्त।
अन्त त्यही भएन नि, अनै।
के भयो?
लक रहेछ नि त।
ए। हामी खिचेछ सबै, किन खिचेको? जानु नि।
Ready, everybody? अलिक ब्याक आउनुहोस्।
जाउँ नाना भित्र। लाज लाग्यो, जाउँ न।
Paparazzi. Heels, heels. Welcome. Video, video, video.
म यस्तो गर्छु, किनभने फ्ल्याट लगाएर भिडियो हुँदैछ ल, फोटो खिच्नु।
One, two, three. Yeah.
Thank you.
अहिले खिचौँ न अहिले। ल, के खिच्ने खिचिहाल्नु।
यता, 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 स्माइल। ए, ओ, छुना, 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 one, two, three.
Main मान्छे पो बिर्स्यो त हौ।
यता, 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 यता। भयो।
Ma'am, big fan, big fan.
मजा आयो आजको दिन, दामी भयो।
How was the experience?
Very lovely. Overwhelming.
Yeah. अन्त अरू?
अरू? Yeah. Great experience.
गरम भयो पुरा।
भाइ, how do you feel? How do you feel?
कस्तो? गरम।
You feel गरम?
चिसो छैन रहेछ तर।
हेलो छुना, छुना र बाङाको लागि आज very proud moment. Press conference छ। Hello, भाइ। Say something for our viewers.
Yes, like, हामीले धेरै कुरा अचिभ गरेर आएको छौँ। I'm very, very proud of Dikila and entire सिक्किमलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु। I'm very excited for big achievement. Thank you.
मम, के भन्नुहुने?
म त केही भन्नु सक्दिनँ।
खुसी लागिरहेछ। Thank you भने।
यता ड्याड।
दाँत पछाडि पनि
Proud moment.
अब तपाईँहरू जर्नीको गर्नुहोस्, त्यहाँदेखि उहाँहरूले प्रेस बाइट पनि यहीँ मिडिया हुन्छ, उहाँहरूले पनि देख्नुहुन्छ। उहाँलाई एक्लै लिनुहुन्छ कि सबै यतिकै बसेर है?
जाऊ। बस्नु। होइन, बस्नु नि।
होइन, बस्नु नि। तपाईँले यस्तो गर्नुहोस् न, त्यसो भए अब यहाँनिर सबैलाई आएकोमा धन्यवाद, होइन? सदा सदा हामी छ, होइन? र अब हामी सिधै प्रेस बाइटमा जाँदैछौँ। तपाईँको पनि कति जर्नी भनिदिनुहोस्। त्यहाँदेखि गर्नुहोस्, क्वेसन्स के के छ तपाईँहरूले, के भन्छ, जे जे पुटअप क्वेसन्सहरू छ, त्यो पनि भनिदिनुहोस् कि। त्यहाँदेखि उहाँहरूले क्वेसन सोध्नु थाल्छ, त्यहाँदेखि डिकीले एन्सर गर्नु थाल्छ। ल, अब हामीले के पर्दैन। हो, उहाँले पनि त्यतिकै, त्यतिकै, होइन, यस्तो गर्नुहोस्, तपाईँले सुतुतु लानुहोस्, त्यहाँदेखि जस्तो तपाईँको सक्छ, त्यहाँदेखि चाहिँ मिडियालाई तपाईँहरूको के के क्वेसन छ, डिकीलाई सोध्नु सक्नुहुन्छ, तपाईँ ट्याक्कै भनिदिनुहोस्। अब मैले भन्नु आउँदाखेरि चाहिँ फेलिसिटेट गर्ने केही थियो भने पो अब फेलिसिटेट गरेर त्यहाँदेखि भन्नु, अब त डिरेक्ट लानु। ल। तिमीलाई अघि मैले जुन चाहिँ भनेँ नि, सिएम सरको बारेमा भन्यो, त्यहाँदेखि सिएम सरको जस्तो भर्सटाइल रूपमा छ भन्यो, त्यहाँदेखि अर्को कुरा कलाकार सोध्छौ तिमी? त्यसले अब त्यो जस्तै
परसों हामी कलाकार सम्मेलन पनि
not only health सेक्टरमा तर कलाकारमा पनि गर्ने चाहिँ इन्डियामा चाहिँ उहाँ हाम्रो सिएम मात्रै हुन्छ, जसले चाहिँ कलाकारको लागि थिएटरको लागि बनाइरहेको छ, होइन? I'm so happy and I'm part of it, होइन? यसरी नै मैले यहाँ बनाएर अझै पनि अगाडि प्लेटफर्महरू चाहिँ।
मलाई त अब हिजो आज चाहिँ चिन्नुभयो होला है, म पनि अलिकति आउँदैछु। अनि म तपाईँहरू सबैजनालाई सबभन्दा पहिला त वेलकम गर्न चाहन्छु अनि thank you पनि भन्न चाहन्छु है, तपाईँहरूले आफ्नो बहुमूल्य समयलाई निकालेर तपाईँहरू यहाँनिर आइदिनु भएको छ। अनि मेरो नाम चाहिँ डेभिड राई हो, म चाहिँ सिक्किम ग्ल्यामर वर्ल्डको CEO। अनि डिकिलालाई मैले नै एज अ ट्यालेन्ट पार्टनर मैले फेमिना मिस इन्डियामा पठाएको थिएँ है। अनि आज तपाईँहरू यहाँनिर आइदिनु भएको छ। आज हाम्रो ऐतिहासिक क्षण पनि हो, किनभने 61 सालसम्म सिक्किमले कहिले गर्नु नसकेको इतिहासलाई आज हाम्रो छोरी डिकिलाले सक्सेसफुली 61 इयर्ससम्म नभएको इतिहास आज हाम्रो छोरी डिकिला शेर्पाले उहाँले अचिभ गर्नुभएको छ। अनि हामी सम्पूर्ण सिक्किमको लागि अनि नर्थ इस्टको लागि नै पनि यो अचिभमेन्टको कुरा हो है। त्यत्रो 29वटा स्टेट अनि एउटा युनियन टेरिटोरी है, जब मिलाएर 30वटा स्टेट्स हुन्छ भने त्यो 30वटा स्टेट्समा नै टप 15सम्म पनि उहाँ पुग्नुभएको छ। अनि हामीलाई यादै छ, इन्डियाको जनसङ्ख्या करोडौँमा छ होइन, त्यो करोडौँ मानिसहरूबाट चाहिँ उहाँले नै टाइम्स मिस मल्टिमिडिया पनि उहाँले अचिभ गर्नुभएको छ।
हाम्रो गभर्मेन्टबाट पनि मलाई धेरै सपोर्ट गर्नुभयो। अनि फ्यामिलीकोबाट सपोर्ट हुँदा हुँदा आँट त आइरहेको थियो, तर गभर्मेन्टले सपोर्ट गर्दा त झन् डरलाग्दो मनबाट आँट आयो कि म गरेर छाड्छु, म आफ्नो स्टेटको लागि योपालि चाहिँ स्ट्रङली प्रेजेन्ट गर्छु, यो क्राउन चाहिँ म घर लिएर नै आउँछु भन्ने चाहिँ मैले ठानिसकेको थिएँ। अनि साँच्चीमै हुँदाखेरि चाहिँ I feel so blessed and तपाईँहरूकोबाट माया पाउँदा एकदमै मलाई पुरा ओभरवेल्म फिल भइरहेछ। अनि I feel so blessed, मेरो फ्यामिली रुन थालिसक्यो है जहिले पनि। एन्ड अल्सो अर्को कुरामा I am really really sorry to the Lepcha community also है, कतिलाई मन दुखेको रहेछ, मैले उनीहरूको चित्त दुखाएछु, तर that was not my intention. अनि मैले चाहिँ प्राउडली रिप्रेजेन्ट गर्नु खोजेको थिएँ मेरो कल्चरलाई है। मेरो कल्चरको मैले आउटफिट्सहरू सबै बोकेरै गएको थिएँ मैले। मेरो राईको आउटफिट भयो, मेरो ममा राई हुनुहुन्छ है, मेरो नेपाली आउटफिट भयो, अनि मेरो शेर्पा बक्खु पनि मैले लगेरै गएको थिएँ, तर हामीले लाउन पाएन। अनि लेप्चाको चाहिँ उनीहरूले नै चुज गर्नुभएको थियो, तर पनि I felt proud, म एकदम प्राउडली मैले रिप्रेजेन्ट गरेँ, not just मेरो कम्युनिटी हो या फिर not just मेरो कल्चर हो भनेर, ताकि मेरै एउटा कल्चर हो स्टेटबाट भनेर चाहिँ मैले प्राउडली रिप्रेजेन्ट गरेको थिएँ। मैले आउटकम सोचेको थिइनँ कि यस्तो आउनेवाला थियो भनेर। तर तपाईँहरूलाई चित्त दुखेकोमा चाहिँ मेरो मनबाट, मेरो टिमबाट, मेरो फेमिना मिस इन्डिया टिमबाट पनि I am really sorry. And also thank you for the love and support. And I hope कि मेरो जर्नीले अरू नानीहरू पनि, अरू केटीहरू पनि इन्सपायर होस् अनि यो जर्नीको लागि उनीहरूको बाटो धेरै खोलोस्। Thank you.
म चाहिँ डिकिलाको सिस्टर या त म उसलाई म्यानेज पनि गर्छु है। अहिलेसम्म उसको जर्नीमा म हमेसा साथ बसेको छु है। र आज चाहिँ हामी है, नाना मेरो है, डिकिलाको मम, मेरो मम जस्तै हो। सो हामी टिम भएर, ग्ल्यामर वर्ल्डको CEO है, हामी टिम भएर नै डिकिला सपोर्ट गर्नु सिक्किमबाट हामी चारजना गएको थियौँ। र त्यहाँ जाँदा चाहिँ अब एकदमै डिकिलाको जर्नी चाहिँ यति हार्ड है, यति ऊ घटी पनि सकेको छ बाइ the way है। पुरा यति दिन उसले मेहनत गरेर सिक्किमको लागि होइन, यति उसले एकदम अचिभमेन्ट, यति ठुलो अचिभमेन्ट लिएर आएको छ, हामीलाई भन्न चाहन्छु है। र साथैमा म के भन्न चाहन्छु भने, तपाईँहरूकोबाट है, डिकिलाले एउटा सानो इक्जाम्पल हो, मलाई यो कुरा चाहिँ धेरै पहिलादेखि नै भन्नु मन थियो, किनभने डिकिलाको यति यति हार्ड टाइममा, यति यति स्ट्रगल टाइममा म हमेसा उसको साथ बसेको छु है। प्यारेन्ट्स लाग्छ मलाई है, तपाईँहरूको सपोर्ट अब अफकोर्स उसको इमोसनल, मेरो पनि इमोसनल हो, मलाई पनि त्यति नै मन दुख्छ है, त्यति नै म खुसी हुन्छु। र म चाहन्छु कि आगामी दिनमा सिक्किममा यसरी नै माया होइन, यसरी सपोर्ट तपाईँहरूले देखाइदिनु छ भनेर आशा राख्छु है। र लेप्चा कम्युनिटीलाई चाहिँ म के भन्न चाहन्छु भने चाहिँ म पनि एउटा मिस्टर एन्ड मिस भुटिया एन्ड लेप्चाको ब्युटी पेजेन्टको है म एउटा सिइओ हो। म चाहिँ के भन्न चाहन्छु भने उहाँले चाहिँ यो इन्टेन्सनली, अब उहाँले जानीबुझी चाहिँ यो ड्रेस उहाँले आफ्नो मर्जीले, उहाँ आफ्नो पावरले लगाएको होइन है। र म चाहिँ के भन्न चाहन्छु, एन्टायर लेप्चा एसोसिएसनलाई म यहाँबाट होइन खाम्रिमो एन्ड सरी पनि भन्न चाहन्छु। फर्गिभनेस, मान्छेबाट गल्ती हुन्छ है, र उहाँले जानेर गल्ती गरेको पनि होइन, यो एउटा रुलको वाइज चलिएको थियो र ट्रेडिसनल लेप्चा ड्रेस लगाएको होइन। हामीले फर्स्ट अफ अल पुरा स्टोरी सुन्नुपर्छ है। यो चाहिँ फेब्रिक युज गरिएको थियो, किनभने फेब्रिक युज गर्दाखेरि हामीलाई त अब हामीले देख्दा पनि फिल भयो कि, किनभने म एउटा अर्गनाइजर भएर पनि मैले ला बादमा यस्तो हुन्छ भनेर मलाई पनि फिल भइरहेको थियो, बट हामीलाई याद थिएन नि कि त्यो ड्रेस चाहिँ त्यसरी बनिएको छ। सबै स्टेट 30 स्टेटहरूबाट नै डिजाइन त्यसरी नै बनिएको थियो। डिकिलाको त अझै एकदम सिम्पल सिम्पल थियो, उसको स्कर्टहरू पनि एकदम लामो लामो बनिएको थियो होइन। Thank God है, मलाई चाहिँ त्यस्तो प्राउड लागिरहेको थियो, लेप्चाको फेब्रिक युज भएको थियो, लेप्चाको ट्रेडिसनल तपाईँको लगाएको थिएन र यसमा चाहिँ फेब्रिक मात्रै युज गरिएको थियो। र तर पनि तपाईँहरूको चित्त दुखायो है। सिक्किममा बस्नुभएको जतिजना लेप्चा हाम्रो के भन्छ एसोसिएसनबाट हुनुहुन्छ या होल सिक्किम लेप्चा एसोसिएसनबाट म यहाँ मेरो डिकिलाको तर्फबाट, यस ग्ल्यामर वर्ल्डको तर्फबाट, उहाँको फ्यामिलीको तर्फबाट म सरी भन्न चाहन्छु। र उहाँको हामीलाई साथैमा हामी जति गर्व थियौँ त्यति नै हामी यहाँ रुँदै रुँदै आइपुगेको हो। कहिले पनि मलाई चाहिँ के लाग्छ भने हामी एज आर्टिस्ट है कसै कसैको खुट्टा नतानिदिउँ, किनभने गल्ती हो मान्छेबाट हुन्छ है, गल्तीलाई हामीले एउटा सुधार्न सक्छ र जानीबुझी गरेको गल्ती हुँदैन। कसले पनि म गल्ती गर्छु र म यस्तो हुन्छु भनेर जानेर को पनि गल्ती गरेको हुँदैन जस्तो मलाई लाग्छ है। र उहाँको प्यारेन्ट्सहरू यति सपोर्ट गर्नुहुन्छ उहाँलाई, यति सपोर्ट गर्नुहुन्छ, उहाँको जस्तो प्यारेन्ट्स सपोर्ट, यहाँ अङ्कल हुनुहुन्छ होइन, यहाँ नाना हुनुहुन्छ, यति सपोर्टिभ उहाँ। हामी जर्नीबाट बाई रोड आएर पनि रुँदै रुँदै नाना रुको त मैले कति टाइमले I have no words actually है, हामीले यसरी भन्नुहुन्छ हुँदैन, बट then यो भित्रको कुरा हो। तर हामीलाई कस्तो परेको छ, हामीले कतिको मेहनत गरेर सिक्किममा हामीले के लिएर आयो, तपाईँहरूले त्यो सेलिब्रेसन गर्नुपर्छ जस्तो लाग्यो मलाई, न कि नेगेटिभिटी होइन, सबैजना मिलेर हामी सिक्किमे एउटा हो भन्दै म यति भन्न चाहन्छु। आगामी दिनमा डिकिलाको लागि यसरी नै तपाईँहरूले माया सपोर्ट देखाइदिनुहोस् भन्न चाहन्छु।
नरुनु न।
त्यो क्यामेरा।
दा, नरुनु न, नरुनु न।
कस्तो पसिना आयो।
नरुनु न नाना, नरुनु न। ए, यता पो रहेछ त साँच्ची।
होइन, रुन्छु नि, किन रुन्छु? We are family.
Whistle पनि बजाउँदै थियो।
हिजो बेलुका खाना खाएको छुइनँ हामी।
रुयो?
रुयो नि अन्त मलाई त कस्तो आँसु आयो, कस्तो कन्ट्रोल गर्नु। हाम्रो डिकीले कति दुःख गर्यो हो। रास्ता खुट्टा तानेको यति बेसी निस्किँदो रहेछ, छक्कै परेँ म त।
एलिनाको बेकरी रम्फूमा आइसकेको। एलिनाको बेकरीको नाम के हो? राखिसक्यो?
Elin's Bake House.
ए, ओके, म प्रमोट गरिदिन्छु ल। खासै सेन्ट्रल पार्कमा लाइक टेबल राखेर टक्कै गर्दा हुन्छ नि, लाइक पिपल will know, मजा पनि आउँछ। त्यो फरेनतिर के हो, लेमोनेड बेच्छ नि, त्यस्तै खालके। ए, सरी, ट्राई गर्छु नि।
आमुन्दाको।
फर्स्ट भन्नुपर्दाखेरि अब तपाईँलाई पहिल्यैदेखि नै अब टिभी सोजहरूतिर देख्नु बसेको छ, फर्स्ट टाइम सिक्किमबाट बाहिरबाट रिप्रेजेन्ट गरेर आउनुभयो। सो अलिकति एक्सपिरियन्स सेयर गरिदिनुहोस् कि तपाईँलाई के कस्तो लाग्यो होइन, तपाईँले अब स्टेटलाई रिप्रेजेन्ट गरेर मतलब जितेर आउनुभयो, अलिकति एक्सपिरियन्स सेयर गरिदिनुहोस्।
नमस्ते सबैजना, म डिकिला शेर्पा। मैले हालैमा सिक्किमलाई फेमिना मिस इन्डियामा रिप्रेजेन्ट गरेको थिएँ र हाम्रो फिनाले चाहिँ भुवनेश्वर, ओडिसामा भएको थियो। अन्त एक्सपिरियन्स चाहिँ एकदमै धेरै राम्रो भएको थियो, एकदम learning and inspiring, sorry, I'm so sorry, inspiring environment थियो। अनि उहाँ केआइटीमा पनि हामीलाई एकदमै धेरै कुरा सिक्न पायो हामीले। अनि can we do it again?
Yeah.
त्यही दिमागमा। Let's go.
You can start with that.
Okay. नमस्ते सबैजना, मेरो नाम डिकिला शेर्पा। हालैमा मैले सिक्किमलाई फेमिना मिस इन्डियामा रिप्रेजेन्ट गरेर आएको थियो। अनि हाम्रो फिनाले चाहिँ भुवनेश्वर, ओडिसामा भएको थियो। अनि एक्सपिरियन्स चाहिँ एकदमै राम्रो, एकदमै ओभरवेल्मिङ, एकदमै लर्निङ खालको थियो एन्ड एकदमै रमाइलो भयो।
तपाईँले आज स्टेटलाई अब विनर, मतलब अब स्टेटदेखिको अगाडि विनर भएर आउनुभएको छ है। एज what you came कि 61 इयरमा we haven't been yet भन्ने कुरा भन्नुभयो है। सो तपाईँलाई अब फर्स्ट त्यो कुरामा सिक्किमबाट हुँदाखेरि के कस्तो लाग्दैछ? अन्त अलिकति।
म जानु नै जोसले गएको थिएँ कि योपालि चाहिँ म क्राउन चाहिँ म आफ्नो स्टेटमा लिएर नै आउँछु भनेर एकदमै मनबाट एकदम स्ट्रङ भएर गएको थिएँ। अन्त हाम्रो अनरेबल चिफ मिनिस्टरले पनि मलाई एकदमै धेरै सपोर्ट गर्नुभयो, जो चाहिँ मैले सोचेको पनि थिएन, बट यति धेरै सपोर्ट उनीहरूले यस्तो पाराले सपोर्ट गर्दाखेरि मलाई यति भित्रबाट यस्तो डरलाग्दो हिम्मत आयो नि, मैले चाहिँ होइन, अब त म गरेर नै देखाउँछु, स्टेटको लागि त म गरेर नै देखाउँछु भनेर। उहाँले हेल्थ वाइज मात्रै होइन, हेल्थ सेक्टरलाई मात्रै होइन, तर हाम्रो कलाकार सेक्टरलाई पनि हेर्नु भइरहेको छ। यति I don't think कि इन्डियामा कुनै चिफ मिनिस्टरले चाहिँ यतिको सपोर्ट गर्नुभएछ, स्पेसली आर्टिस्टको सेक्टरमा भनेर चाहिँ। But we are so blessed to have him here.
मोडलिङको सेक्टरमा हेऱ्यो भने है, कतिवटा कुरामा अझै पनि स्टिग्माहरू अझै नै रहेको छ है। तपाईँले अब गभर्मेन्टको सपोर्ट त भनिहाल्नु, बट गभर्मेन्ट सँगसँगै अब तपाईँलाई मोरल सपोर्टको लागि अरू सपोर्टहरू के कस्तो कहाँबाट आएको थियो, can explain?
म त पहिल्यैदेखिको नै एकदम हिम्मतवाला जस्तो लाग्छ आफूले आफूलाई है। अनि मेरो फ्यामिलीको सपोर्ट धेरै, मेरो फ्यामिलीको आशीर्वाद त always there, and also मेरो टिम हुनुहुन्थ्यो, सबैजनाले मलाई एकदमै धेरै सपोर्ट गर्नुभयो। मलाई जति पनि नेगेटिभ कमेन्ट्सहरू आउँदाखेरि पनि सबैजनाले मलाई भन्नुहुन्थ्यो कि do not focus on the negative side है, जहिले पनि पोजिटिभ भएर just talk to yourself, you can do it भन्दै म आफू आफूलाई जहिले बिहान बिहान उठेर ऐनामा हेर्दै एफर्मेसन्स भन्थेँ कि डिकिला, I love you, you can do it, you'll prove everyone, you'll prove yourself, यसो भन्थेँ आफूले आफूलाई उठेर सुबह सुबह है। अनि त्यसले गर्दाखेरि चाहिँ I think म अलवेज पोजिटिभ भएर बस्थेँ।
तपाईँले एचिभमेन्ट त तपाईँको सँगसँगै भएको छ है, बट काहीँ न काहीँ यो एचिभमेन्ट एउटा ब्याकल्यास पनि भएको छ है। काहीँ न काहीँ तपाईँलाई एलिगेसन पनि आएको छ, वेयर तपाईँको लेप्चा ट्रेडिसनको ट्रेडिसन अलिकति टेम्पर्ड भयो है, काहीँ न मिसह्यान्डल भयो भन्ने कुराहरू पनि चाहिँ अगाडि गयो। यो कुरालाई कसरी लिनुहुन्छ? किन भन्दाखेरि सिक्किममा कल्चर भन्ने कुरा त हामी एकदमै अब सेन्टिमेन्टसँग जोडिएको हुन्छ है। पहिला पनि यस्तै ब्युटी पेजेन्टमा नै समथिङ त्यस्तै एउटा मिसह्याप भएको थियो। सो योपालि तपाईँ जानुभयो, विनर भएर त आउनुभयो, बट एउटा मोडलिङको सेन्टिमेन्टमाथि लागेको छ यो विनर हुनु सँगसँगै।
शेर्पा भएर मैले आफ्नो एउटा बक्खु लगेर गएको थिएँ ट्रेडिसनल राउन्डको लागि। मेरो मामा राई हो, राई आउटफिट लिएर गएको थिएँ, नेपाली आउटफिट लगेर, तिन तिनवटा ट्रेडिसनल आउटफिट मैले लगेर गएको थिएँ। तर उनीहरूले अलाउ गर्नु भएन, because योपालि चाहिँ गभर्मेन्ट अफ इन्डिया टेक्सटाइलसँग चाहिँ कोलाबोरेसन थियो रहेछ फेमिना मिस इन्डियाको, अनि ह्यान्डलुमसँग उनीहरूले कोलाब गरेर चाहिँ निदरल्यान्डको थिममा उनीहरूले आउटफिट बनाउनु थियो रहेछ। अनि उनीहरूले कसैको पनि ट्रेडिसनल आउटफिट अलाउ गर्नुभएको थिएन। जस्ट एभ्री स्टेटबाट एक एकवटा कल्चरल फ्याब्रिक लिएर चाहिँ उनीहरूले निदरल्यान्ड टाइपको आउटफिट बनाउनु थियो। अनि उनीहरूले चाहिँ मलाई लेप्चा आउटफिट प्रोभाइड गर्नुभएको थियो, जहाँ चाहिँ मैले उनीहरूलाई अगाडि नै भनेको थिएँ कि टाउकोमा लाउने खुट्टामा, यहाँदेखि लाउने तल कहीँ यसरी मिसयुज नगरिदिनुहोस्, मिसप्लेस नगरिदिनुहोस् भनेर मैले उनीहरूलाई रिक्वेस्ट चाहिँ अगाडि नै गरेको थिएँ। अनि टु बी भेरी अनेस्ट, मैले जब त्यो आउटफिट लाउँदाखेरि पनि मलाई यस्तो गर्व महसुस भइरहेको थियो, सायद मैले आफ्नो कल्चरको आउटफिट लाउनु पाइनँ त्यहाँ, तर मैले आफ्नो स्टेटको एउटा कल्चरल आउटफिट त लाउनु पाएँ भनेर यत्रो ठुलो प्लेटफर्ममा सबैजनाले सिक्किम भन्दाखेरि यति धेरै माया दिनुभयो। मेरो त सिक्किमबाट सपोर्ट गर्ने तिनजना आउनुभएको थियो नि, होइन? तर अगर तपाईँले त्यहाँ भिडियो फुटेज चेक गर्नुभयो भने नि, ओडिसामा हाफ अफ the people, 80%ले मलाई सपोर्ट गर्नु भइरहेको थियो। यति धेरै माया पाउँदाखेरि, मेरो सिक्किम सबैजनाले पहिचान पाउँदाखेरि यति धेरै प्राउड फिल भइरहेको थियो। मैले सोचेकै थिएन कि यसको लाइक आउटकम चाहिँ यस्तो हुन्छ भनेर मैले सोचेकै थिएन। I was just feeling proud all the way. अनि जब यस्तो फिडब्याकहरू आउँदाखेरि चाहिँ मलाई पनि एकदमै रमाइलो त लागेन है। अनि मैले सोचेकै थिएन यस्तो हुन्छ भनेर। तर जति पनि चित्त दुखेको छ है हाम्रो चाहिँ लेप्चा कम्युनिटीलाई, म चाहिँ एकदमै मेरो आन्तरिक हृदयबाट सरी भन्न चाहन्छु। हामीले यो हाम्रो इन्टेन्सनै थिएन कसैलाई हर्ट गर्ने। हाम्रो एउटै मात्रै इन्टेन्सन थियो, त्यो थियो कि हामी सिक्किमलाई कसरी प्राउड बनाउने, कसरी हामी जितेर यो क्राउन घर लिएर आउने भनेर, यो मात्रै एउटा इन्टेन्सन थियो। अनि मेरोमा हातमा केही कन्ट्रोलै थिएन कि म कुन चाहिँ ट्रेडिसनल आउटफिट लाउँछु भनेर मेरो हातमा केही कन्ट्रोल थिएन, न त म त्यहाँ केही ठुलो कुरा गर्न सक्छु, किनकि म पनि एउटा कन्टेस्टेन्ट मात्रै हो त्यहाँ। अनि मेरो हातमा एउटै कुरा मात्रै थियो, एउटा कुरा के थियो भन्दाखेरि चाहिँ म कसरी प्राउडली आफ्नो स्टेटलाई त्यहाँ त्यत्रो ठुलो स्टेजमा रिप्रेजेन्ट गर्छु भनेर, त्यो मात्रै मेरो हातमा थियो। र I think मैले त्यो मजाले गरेँ भनेर।
र तपाईँ सिक्किममा आज यो ग्ल्यामर वर्ल्डमा है, एउटा इन्डस्ट्री चलाइराख्नु भएको छ है। यस्तो एलिगेसन आउँदाखेरि कहीँ न कहीँ ग्ल्यामर इन्डस्ट्रीलाई अब कतिवटा कुरा फ्याब्रिकहरू चलाउनु रिस्ट्रिक्टेड पनि भएर जान्छ होइन। अब कतिवटा कुरा यहाँको मात्रै होइन, बाहिरको पनि अब चलाउँदाखेरि त्यो पनि
देखिको मैले धेरै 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 प्याजेन्ट्सहरू गरिरहेको छु अनि धेरै नेसनल अनि इन्टरनेसनल प्याजेन्ट्समा पनि मेरोबाट क्यान्डिडेटहरू है हाम्रो सिक्किमलाई प्राउडली रिप्रेजेन्ट गर्नु गइरहेको छ। फेमिना मिस इन्डियामा यस साल हाम्रो डिकिलाले जसरी इतिहास रच्नु भएको छ है, त्यसरी नै प्रिभियस इयर्सहरूमा पनि अरू नानीहरूले पनि उहाँहरूको अचिभमेन्ट रहेको छ। तर यसपालिको फेमिना मिस इन्डियामा चाहिँ के अलिकति डिफ्रेन्ट भयो भन्दाखेरि है, मेरो एक्सपिरियन्समा, सिन्स म फेमिना मिस इन्डियासँग 4 सालदेखिको काम गरिरहेको छु, अनि अरू बेला हो भने चाहिँ हाम्रो एभ्री इयर चाहिँ उहाँहरूको एउटा राउन्डमा चाहिँ वेस्टर्न
सिम्पल सोध्नुहोस् न ल, सोध्नुहुन्छ।
यो पनि तपाईँले अब चेकिराख्नुहोस्।
आमा बाबा भन्नु चाहिँ नि नमस्ते भन्नु नि।
अपकमिङ जति पनि मोडल क्षेत्रमा जाने चाइल्डहरू हुन्छ, जसको फ्यामिलीबाट सपोर्ट हुँदैन, उहाँहरूलाई you as a parents के मेसेज दिनुहुन्छ?
क्वेसनै सुन्नु भएको छैन।
तपाईँहरू एज अ प्राउड प्यारेन्ट त्यहाँनिर बस्नुभएको छ, डिकिलाको ओभरअल पर्फर्मेन्स देखिसक्नु भएको छ र रिजल्ट पनि तपाईँले देखिसक्नु भएको छ है। अनि जति पनि मोडलिङको क्षेत्रमा जाने चाइल्डहरू हुन्छ, जसको फ्यामिलीबाट सपोर्ट हुँदैन या भनौँ उनीहरू आउन हिचकिचाइरहेको हुन्छ, you as a parent उहाँहरूलाई के मेसेज दिन चाहनुहुन्छ? उहाँहरूको पेरेन्ट्सलाई के मेसेज दिनुहुन्छ कि how to support your child?
नमस्कार, म डिकिला शेर्पा। तपाईँले जुन कुरा सोध्नुभयो, म त्यसको आन्सर दिनु गइरहेको छु। एज अ मम, नानीहरूको अब जुन कुरामा इच्छा छ, त्यो कुरामा म जहिले पनि म सपोर्ट गर्दै आएको हो। र सबैजना प्यारेन्ट्सलाई त्यही भन्न चाहन्छु कि अब हामीले सोचेको, हामीले चाहेको जस्तो त्यस्तो अहिलेको जेनेरेसनमा हामीले त्यो सब गर्नु नमिल्दो रहेछ। उहाँहरूले जुनमा रुचि गर्नुहुन्छ, त्यसमा चाहिँ हामीले सपोर्ट गर्नुपर्ने रहेछ। नानीहरूले अहिले आफ्नो बाटो आफै रोज्दो रहेछ।
हामीले पहिला सोच्थ्यौँ नि, अब म मेरो नानीलाई यो बनाउँछु, त्यो बनाउँछु भनेर, तर त्यो हुँदैन रहेछ। मैले पनि सोचेको थिएँ मेरो छोरीलाई डिग्री लिएर आओस्, कलेज पढेर यस्तो त्यस्तो, मेरो पनि त्यस्तो सपना थियो। तर उसले जुन फिल्डमा ऊ गयो, उसले एकदमै राम्रो गरिरहेको छ। म आज प्राउड फिल गर्छु, उसले जुन कुरामा उसको हार्डवर्कहरू मैले देखेको छु। जति उसले यो गर्छु म भनेर उसले सोचेर उसले अगाडि बढ्दाखेरि हामी जस्ट उसलाई पुस गर्ने एज अ मदर, होइन, एज अ प्यारेन्ट्स। अरू त्यही अब म अब अरू ठुलो कुरा त म के भन्नु, अरू ज्यादा कुरा म किन भन्नु, म त्यति नै भन्छु कि अब प्यारेन्ट्सहरूले चाहिँ अब नानीहरूलाई यसरी अगाडि बढ्दाखेरि चाहिँ हामीले सपोर्ट गर्नुपर्ने रहेछ भनेर चाहिँ म आफूमा चाहिँ त्यो सोच्छु। Thank you.
Vote of thanks भोट अफ thanks भन्नु पऱ्यो होइन?
दामी बोल्नुभयो त।
को गयो, को गयो? आमन्दा खोइ?
आमन्दा इज उपर।
खतरा छु नि।
दामी छु न, दामी। दामी भयो त।
बोल्नु राम्रो।
त्यसै कन्फिडेन्ट बोल्नु नि दामी हुन्छ त।
आमन्दा खोइ, आमन्दा?
आमन्दा।
आमन्दा खोइ? Vote of thanks.
बाहिर होला, बोलाइदिनु।
सो, अझै के भन्नु? सो, म आफै भोट अफ thanks दिन्छु है तपाईँहरू। फर्स्ट अफ अल, हामी एक्चुली मलाई त्यस्तो बोल्ने आदत त छैन है। Thank you so much for your precious time. हामीलाई यति साह्रो माया, डिकिलाको फ्यामिली, अब है, तपाईँहरू रेस्पेक्टेड यहाँ आउनुभएको एक एकजना मिडिया, सबैजनालाई है हाम्रो एकदमै thank you भन्न चाहन्छु। हामीलाई यति सपोर्ट, यति माया, यति वार्म welcome गरिदिनु भएकोमा डिकिलालाई। र एकदमै हामी तपाईँहरूको पनि टाइममा हामी आउनेछौँ है। तपाईँहरूलाई पनि चाहिँदाखेरि नि हामीले एक कल गरिदिनुहोस्, हामी पनि आइपुग्छौँ। किनभने हामी पनि तपाईँहरूको छोरी पनि अगाडि बढाउनुहोस्, त्यहाँ पनि म आइपुग्छु है। म जस्तो छुम्किला है, हामी सबै प्यारेन्ट्सहरू आइपुग्छौँ। Thank you so much. हाम्रोमा वर्ड्स छैन कसरी thank you भन्नु, बट तपाईँहरूलाई सिम्पल वेमा भन्छु है। अब हामी यति साह्रो खुसी छौँ तपाईँहरू आउनुभयो होइन ल। तपाईँहरूको यति प्रेसियस टाइम, यति किम्ती वक्तलाई निकालेर आउनुभएकोमा धेरै धेरै धन्यवाद डिकिलाको फ्यामिली है, हामी सबैबाट है धेरै धेरै धन्यवाद। र तपाईँहरू जानुभन्दा अगाडि है हामीले अलिकति स्न्याक्सहरू उयो गरेको छ प्रिपेयर होइन, सबैले खाएर, अनि हामी सबैजना खाना पनि अर्डर छ अरे, कता छ कुन हो, खाना पनि सबैजना खाना खाएर जाउँ भनेर भन्न चाहन्छु। Thank you सबैजनालाई।
लु, जानु, जानु, जानु। अलिकति छोड् त। छैन। ए, निकाल। यहाँ चाहिँ आप्पा ग्याङले खतरा खाना खाँदैछ, तर अङ्कलले चाहिँ चम्चीले खानुहुँदो रहेछ, अलिक बोरिङ।
हातले बनाउने, साह्रै तातो।
ठिकै हुनुहुन्छ आन्टी?